कुनै समयको कुरा हो। एक जंगलमा एक जोडी ढुकुर बस्थे। उनीहरूमा वर्षौंदेखिको अगाध प्रेम थियो। ज्येष्ठ महिनाको टन्टलापुर घाममा जताततै खोलाहरू, मूलहरू सुकिसकेका थिए। ती तिर्खाएका जोडी ढुकुर एक दिन पानी पिउन भनेर नदीको किनारमा गएछन्। गर्मीको कारण नदी घटेर जहाँ जहाँ गहिरो खाल्डो थियो त्यही मात्र पानी जमेको भेटिन्थ्यो। पानी पिउनको लागि निकै असहज परिस्थिति उत्पन्न भएको थियो। तर जोडी ढुकुर धेरै तिर्खाएकाले त्यही धरापमा भए पनि पानी पिउने अठोट गर्न थाले। तर पोथी धेरै डराएकीले भालेले भन्यो, तिमी यहीँ बस, म चुच्चोमा च्यापेर पानी ल्याउँछु है। पोथीले सहमति जनाएपछि भाले ढुकुर पानी पिउन अलि सानो खाल्डोमा ओर्लियो। त्यही छेउमै हिलोमा लतपतिएर बसेको भोकाएको गोही उसले देखेन। दाउ छोपेर बसेको गोहीले फुर्ती साथ भाले ढुकुरमाथि आक्रमण गर्यो र एकैकास पारिहाल्यो। पोथी ढुकुरले हेर्न बाहेक अरू केही गर्न सकिन। धरधरी आँखाबाट आँसु झार्दै फुर्र उडेर पहिलाको वासस्थान पुगी। भालेको विरहमा मर्नु बाहेक अरू केही विकल्प देखिन र म पनि अब त्यही खाल्डोनिर जान्छु र मलाई पनि त्यही गोहीले खान्छ भनेर रातभर भाले सम्झेर रोइरहे। त्यो रात रातभरि पानी परेर पहाडतिरबाट भेल आएर नदीको बहाव पनि बढ्यो। हिजोको खाल्डाखुल्डी सबै भरिएर किनारा समेत छोपिए। पोथी त्यत्तिकै फर्की। अर्को दिन पनि त्यसै भयो। एवं रीतले धेरै दिन मर्ने प्रयास गर्दा पनि पोथी ढुकुर मर्न सकिन। काल नआएपछि कसको के लाग्छ र? धेरै दिन यसरी नै बितेपछि उनको मनमा सोच नै फेरिएछ। केही दिनपछि पीडा पनि बिस्तारै बिस्तारै कम हुँदै गयो र अब मर्दिन भन्ने सोच मनमा आउन थाल्यो। शोकमा धेरै दिन केही नखाई बसेकी ढुकुर्नी एक दिन आहाराको खोजीमा भौतारिँदै भौतारिँदै जाँदा उसको एउटा अर्को भाले ढुकुरसँग भेट भयो। बिस्तारै बिस्तारै त्यो पोथी ढुकुर त्यो भाले ढुकुरको प्रेम जालमा फस्न थाले। एक दिन भाले ढुकुरले विवाह बन्धनमा बाँध्यौँ भन्ने प्रस्ताव राखेछ अनि दुवैको सहमतिमा विवाह पनि भएछ। केही दिन त खुसीमै बित्यो, रमाइलोमै बित्यो, तर बिस्तारै बिस्तारै समय बित्दै जाँदा त्यो भाले ढुकुरले ऊप्रतिको माया घटाएछ र त यस्ती त उस्ती भनेर अनेकौं बात लगाउँदै ढुकुर्नीसँगको प्रेम सम्बन्ध छुटाएछ। अनि पोथी फेरि बिचल्लीमा परी र मनमा नै यो संसार भनेको केवल स्वार्थी मात्र रहेछ, आफ्नो जस्तै अरूको सोच नहुँदो रहेछ। कसैलाई पनि मनदेखि विश्वास गर्नु भनेको जीवनमा आफैले आफूलाई खाल्डो खन्नु रहेछ भन्ने सोच्न थाली। अब के गर्ने, कता जाने, आखिर सहारा नै के नै पो रह्यो र अब? कैयौँ दिन मनभित्र कुरा खेलाउँदै खेलाउँदै आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी धेरै दिन शोकमा बसी पोथी ढुकुर। जबसम्म शरीरमा ताकत थियो तबसम्म त जेनतेन चल्यो गुजारा, तर केही पहिलाको शोक र केही पछिको पीडाले 14-15 दिनसम्म भोकभोकै बस्दा एक दिन सधैँका लागि यो संसारबाटै पोथी ढुकुर पनि विदा भएर गइन्। हामीले आजको श्रृङ्खलामा वाचन गर्यौं महाकाली नगरपालिका 3 कञ्चनपुर हाल पश्चिम रुकुम सल्ले एयरपोर्ट ब्यारेकमा रहनुभएका साहित्यकार रविन्द्र अनुरागको कथा मनको विनाश। तपाईलाई के कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। www.facebook.com/saugatshrestha.sgt मा खोज्न सक्नुहुन्छ।
त्यसैगरी तपाई www.shresthasaugata.com.np मा लगन गरेर पनि कथाहरू पढ्न सुन्न सक्नुहुन्छ।